फेरि पनि स्वागत छ यो विकली एनालाइसिस भिडियोमा। र यो पास्ट विकमा के के ट्रेडहरू लिन सकिन्थ्यो त्यसको रिक्याप र अब आउने विकमा मेरो एनालाइसिस के छ, मेरो बायस के छ, त्यो तपाईँहरूलाई म यस भिडियोमा भन्ने छु। र सुरुमा हामी युएसडी सिएचएफ हेरौँ। मैले युएसडी सिएचएफको तपाईँहरूलाई त्यो मैले प्रिभियस एनालाइसिस भिडियोमा मैले युएसडी सिएचएफ बुलिस छ, तर यदि यो लो ब्रेक गर्छ भने म अलिकति बेरिसतिर सिफ्ट हुन सक्छु भनेको थिएँ। यो ब्रेक गर्यो, तर इनिसियली मलाई कहीँ पनि सेल गर्ने ठाउँ यहाँ दिएन होइन। हामीले आफै पनि हेर्न सक्छौँ नि त होइन। ल बेरिस थियो भने यहाँनिर फेयर भ्यालु ग्याप छ, यो फेयर भ्यालु ग्यापमा प्राइस आएपछि हामीले यहाँ केही न केही सिनेरियो दिनु पर्थ्यो सेल गर्नको लागि, तर होइन, एकदम चाहिँ जुन यो बुलिस के तपाईँको बेरिस फेयर भ्यालु ग्यापलाई रेस्पेक्ट गरेन र डाइरेक्टली यहाँनिर क्लोज गरिदियो हो। अब यहाँ क्लोज गरिदियो भनेपछि मेरो बायस के भयो त? अगाडि म बुलिस थिएँ, यो एउटा थियो भने अलिकति बेरिस सिफ्ट भएको थियो, तर इनिसियली यो अर्डर फ्लोलाई के अरे तपाईँको यो अर्डर फ्लोलाई फलो गरेन। त्यसपछि हेर्ने हो भने इनिसियली एउटा सानो सर्ट फर्म जुन हाईहरू छन्, जस्तै यसको हाई पनि यहाँ माथि क्लोज भइदिएको छ। त्यसपछि इनिसियल मेरो सेटअप कहाँ हो भने इन्ट्री गर्ने ठाउँ यो फेयर भ्यालु ग्याप हो र इनिसियली हामीले हेऱ्यौँ भने फेयर भ्यालु ग्यापमा रियाक्ट गरेर ट्याक्क गएको पनि छ। अब हामीले यो 15 मिनटमा हेऱ्यौँ भने तपाईँहरूले के देख्नुहुन्छ भने यहाँनिर हामीलाई सेटअप पनि दिएको छ। यो हेर्ने, यो फेयर भ्यालु ग्यापमा आयो, हेर्नु है, ट्याक्क आयो, आउने बित्तिकै अब रिएक्सन दिनुपर्छ भन्ने छैन, अलिकति मुनि पनि गयो, अलिकति मुनि गएर यहाँनिर हामीलाई मार्केट स्ट्रक्चर सिफ्ट दियो। तर जुन बेला सिफ्ट दियो यो कहिले छ, तपाईँको रातिको 12 बजे छ। अब यो बेला म ट्रेड गर्दिनँ, म भोलिपल्ट हेर्दै थिएँ। भोलिपल्ट हेर्दाखेरि पनि के भयो भने हामीलाई यहाँनिर अर्को एउटा हाई ब्रेक गरिदियो, हेर्नु है, यहाँ ब्रेक गरिदियो, त्यसपछि यो हाई ब्रेक गरिदियो। त्यसपछि इनिसियल्ली इन्ट्री गर्ने भनेको यो फेयर भ्यालु ग्यापमा गर्न सक्नुहुन्छ कि त यो हाईमा गर्न सक्नुहुन्छ। आफ्नो टार्गेट अब यसको मुनि राख्नुहुन्छ भने एकदम सेफ हुन्छ। त्यसपछि 1:2 तपाईँले टार्गेट गर्न सक्नुहुन्छ। र यो अहिलेसम्म पुग्नु त पुगेको छैन। र यदि मार्केट यति मुभ भइसकेपछि हामीले हाम्रो जुन यो के भन्छ ट्रेलिङ स्टप लस हामीले यसको मुनि राख्थ्यौँ र अहिले हेर्ने भने मेरो यसकै मुनि छ र यो भयो त्यो सिनेरियो भयो है। र नेक्स्ट हामीले हेर्ने भने युएसडीमा तपाईँको यो युएसडी सिएचएफमा अर्को पनि एउटा इन्ट्री हुनसक्छ, अर्को यो फ्राइडे इन्ट्री हुनसक्छ तपाईँहरूको। र मेरो चाहिँ एउटा एकाउन्टमा यो 5 मिनटमा इन्ट्री भएको छ। यहाँ हेर्नु के भएको छ भने मार्केटलाई यहाँ रियाक्ट गरेर मार्केट माथि गयो, यहाँको हाईहरू तोड्दा तोड्दै गयो र माथि इनिसियली यो ठुलो हाई पनि तोडिदियो। त्यसपछि हामीले इन्टर गर्ने भनेको कुनै लिक्विडिटी जोन कि त फेयर भ्यालु ग्याप। अब यहाँनिर फेयर भ्यालु ग्याप हेर्ने भने यहाँनिर छ। हामीले हेर्ने भने तपाईँको यसको माथिको यसको हाई हेर्नु 80175 र यसको लो हेर्नु 80179 छ। भनेपछि यो दुईवटा यो क्यान्डलको माथि र यो क्यान्डलको मुनि टच भएको छैन भने चाहिँ फेयर भ्यालु ग्याप हो। र जब यो 4 आवरमा ठक्कसँग यो फेयर भ्यालु ग्यापमा यो क्यान्डल आयो अनि हामी हाम्रो इन्ट्री टाइम फ्रेममा सिफ्ट हुन्छौँ। र हामीले सिफ्ट हुँदा यहाँ के देख्यौँ भने ठ्याक्क ट्याप भएपछि हामीले एउटा यहाँ मार्केटको सिफ्ट देख्छौँ यहाँनिर। र सुरुमा मैले एउटा इन्ट्री त यहीँ गरेको थिएँ, तर यो लस भयो मेरो होइन, 1:2 टार्गेट गरेको थिएँ मैले। तर इभेन्चुअली म यहाँ स्टप लस हन्ट भएँ। त्यसपछि यो यहाँनिर ब्रेक गरिदिएर अर्को मार्केट स्ट्रक्चर सिफ्ट हामीलाई दियो यहाँनिर हो। त्यसपछि मैले एराउन्ड यहाँनिर इन्ट्री गरेको छु र यो ट्रेड मेरो रनिङ नै छ। यो एउटा ट्रेड रनिङ छ होइन, 1:2 वाला। र अर्को हेर्ने भने जुन मैले यहाँनिर लिएको थिएँ यसको पनि 1:2 पुगेको छैन, त्यो पनि रनिङ नै छ। र इभेन्चुअली यो युएसडी सिएचएफमा दुईवटा मेरो ट्रेड रनिङ छ। एउटाको ट्रेलिङ स्टप लस यसको मुनि छ भने यसको चाहिँ अब स्टप लस इन्डियन नै छ। यस युएसडी सिएचएफमा हामीले हेर्ने हो भने कतिवटा ट्रेड पायौँ भने यो विकमा एउटा र दुईवटा पायौँ, तिनवटा ट्रेड पायौँ, एउटा लस पनि भएको छ है। त्यसपछि युरो युएसडीमा हेर्ने हो भने एउटा मात्र ट्रेड भेट्छौँ हामीले, सुरुमा हामी 4 आवर हेरौँ। र युरो युएसडीको मैले के भनेको थिएँ भने मार्केट बेरिस छ, यदि यो ब्रेक गर भने बुलिस हुन सक्छु भनेको थिएँ मैले। बुलिस त भयो होइन, तपाईँले हेर्न सक्नुहुन्छ बुलिस भयो। तर बुलिस हुने बित्तिकै यहाँको एउटा जुन बुलिस फेयर भ्यालु ग्याप थियो त्यसलाई फलो गर्नु पर्थ्यो, त्यसलाई रेस्पेक्ट गर्नु पर्थ्यो, तर गरेन। भनेपछि इनिसियली म यहाँनिर बेरिस पनि भएँ, यहाँनिर एउटा फेयर भ्यालु ग्याप पनि छ। अब त्यति इजिली जस्तै तपाईँको एउटा मात्र बेसिसमा तपाईँले लिने कि नलिने भन्ने कुरो पनि हुन्छ होइन, तपाईँहरूले आफ्नो साइडबाट प्र्याक्टिस गर्नै पर्ने हुन्छ। र यहाँनिर हेर्ने भने हामीलाई म यहाँनिर बेरिस हुनुको कारण के भने यो एउटा अर्डर फ्लो फलो गरेन भनेर मात्र हो। र कतिपयले त्यो गर्दा पनि हुन्छ, तर मैले चाहिँ किन यहाँनिर यो एउटा अर्डर फ्लोलाई फलो नगर्ने बित्तिकै मैले मानेँ भने चाहिँ किनकि इनिसियली मेरो तपाईँले हामीले हेर्ने हो भने स्ट्रक्चरहरू इनिसियली बेरिस नै छ नि त। र जुन यो पुस आयो बा यो एउटा यो न्युजको कारणले हो होइन, त्यो बेला तपाईँले हेर्न सक्नुहुन्छ न्युज यहाँनिर यो न्युज इभेन्ट चाहिँ थिएन, तर एउटा न्युज आएको थियो र त्यो न्युजको कारणले यो मन्डे तपाईँको बिहान यत्रो माथि गएको थियो र इभेन्चुअली गयो। तर यो एउटा अर्डर फ्लोलाई फलो गरिदिएको थियो भने चाहिँ मार्केट बुलिस रहेछ भनेर भन्न सकिन्थ्यो होइन। अब अलिकति एक्स्ट्रा कन्फ्लुएन्स हेर्छु भन्नुहुन्छ भने त्यो पनि गर्न सकिन्छ। जस्तै यहाँ हेर्नु, मैले चाहिँ यहाँनिर लिइनँ है, म चाहिँ अलिकति बढी नै कन्फिडेन्स हेर्छु, किनकि यो पनि त मुनि एउटा फेयर भ्यालु ग्याप छ नि त, यो पनि यहाँनिर रेस्पेक्ट गरेन क्या। त्यसपछि चाहिँ हेर्नु, यहाँ पनि यहाँ रेस्पेक्ट गरेन। अब यहाँनिर कुरो के आयो भने यहाँनिर चाहिँ मैले कसरी इन्टर गरेँ भने हेर्नुहोस्, तपाईँलाई मैले दुई ठाउँ ड्र गरेँ है, यहाँ र यहाँ। र इनिसियली यहाँनिर बेरिज भएपछि यो फेयर भ्यालु ग्याप थियो, फेयर भ्यालु ग्यापमा टक्क मार्केट आएको पनि छ, हेर्नुहोस् यहाँ आयो। अब इनिसियली सुरुमा यसले टच गर्यो, यहाँनिर म किन इन्टर गरिनँ तपाईँलाई त्यो पनि भन्छु मैले, किनकि तपाईँले हेर्न सक्नुहुन्छ यो दिन भनेको सिपिआई हो होइन, सिपिआई आउने भनेपछि मैले यो दिन ट्रेड गर्दिनँ। तर के भयो भने त्यो दिन यहाँनिर न्युजमा यो ठाउँमा ट्याप गरेछ, अगाडिको यो एउटा हाई पनि लिएछ, डेलीको हाई लिएछ, त्यसपछि अनि मार्केटको सिफ्ट यहाँनिर दिएछ। त्यसपछि नेक्स्ट डे मैले एराउन्ड हेर्न सक्नुहुन्छ नि त, हामीले इन्टर गर्ने ठाउँ छ नि त यहाँ फेयर भ्यालु ग्याप। अनि नेक्स्ट डे मैले यहाँनिर ट्रेड लिएको, यहाँनिर तपाईँको यहाँनिर ट्याप इन भएकोमा यहाँनिर यहाँ ट्याप भएर म 1:2 मैले टार्गेट गरेको हो यहाँनिर। र तपाईँहरूलाई म यहाँनिर ट्रेडहरू देखाइ पनि दिन्छु। अब देखाउन मैले बिर्सेछु भने पनि केही छैन, तर तपाईँहरूलाई यदि चाहिन्छ, प्रुफै चाहिन्छ मैले ट्रेड लिएको भनेर भने भन्नु म कमेन्टमा, म नेक्स्ट भिडियोमा सबै देखाइदिन्छु है। र युरोएसडीमा यही मात्रै एउटा ट्रेड लिएँ मैले। अब नेक्स्ट ट्रेड यहाँनिर बन्न त बनेको छ, अब शुक्रबार भएकोले मैले चाहिँ अब हेर्ने हो भने अर्डर यहाँ राखेको थिएँ एउटा, किनकि तपाईँले यहाँ आफै पनि हेर्न सक्नुहुन्छ नि 4 आवरमा हेर्न सक्नुहुन्छ, यहाँनिर फेयर भ्यालु ग्यापमा आएको छ नि त। मैले एराउन्ड अर्डर यहाँ राखेको थिएँ, तर यहाँ ट्याप इन भएन भनेपछि मैले त्यो अर्डर ओपन गरिनँ। र जुन मेरो सेसन छ जस्तो भनौँ 11 बजीतिर र 11:30 बजीतिर मैले क्लोज गर्दै यो मेरो लिमिट अर्डर, किनकि अब नेक्स्ट विक आँटेको छ, अलिकति ठुलो केही चेन्जेस आइदियो भने फेरि अप्ठ्यारो हुनसक्छ भनेर। अब फ्राइडे त्यस्तो भयो, अब मन्डे हेरौँ, अब भोलि के हुन्छ हेरौँ है त, किनकि अब यो क्यान्डल त क्लोज भएकै हो। अब यहाँनिर एउटा फेयर भ्यालु ग्याप छ, अब यहाँनिर डाइरेक्ट अर्डर राख्नुभन्दा म चाहिँ अब के हेर्दैछु भने यहाँनिर यो फेयर भ्यालु ग्यापमा के रियाक्सन देला भनेर, अनि यहाँबाट चाहिँ म ट्रेड लिने कोसिस गरिरहेको छु। म त्यसो हेर्दैछु, म डाइरेक्टली अब त्यो मेरो लिमिट अर्डर यहाँनिर म फेरि राख्ने कोसिस चाहिँ गर्दिनँ, किनकि अब नेक्स्ट विक भनेपछि नेक्स्ट सिनेरियो हुनसक्छ, यसकै पनि स्टप लस हन्ट हानेर मुनि जान सक्छ। त्यही भएर चाहिँ जुन यो मैले फेयर भ्यालु ग्याप ड्र गरेको छु, यहाँनिर के रियाक्सन दिन्छ के, अनि त्यसपछि म यहाँबाट अनि बेरिस हुन सक्छु। र युएसडी सिएचएफको हेर्ने हो भने यसमा त कुरो त्यही नै छ, यहाँ पनि अब हामीले हेर्ने हो भने मार्केट बुलिस छ र यो क्यान्डल त क्लोज भइसकेको छ भनेपछि यहाँ एउटा फेयर भ्यालु ग्याप छ। त्यसैले मन्डे पनि यदि यो फेयर भ्यालु ग्यापमा आएर केही हामीलाई सेटअप दिन्छ भने, केही रियाक्सन दिन्छ भने म यहाँनिर इन्ट्री गर्ने सोचिरहेको छु है त। त्यसैले अब ओभरअलमा तपाईँहरूलाई मैले मेरो नेक्स्ट विकको बायस भन्ने हो भने युएसडी सिएचएफ बुलिस छ, युरो युएसडी बेरिस छ। र तपाईँहरूलाई म यो भिडियोमा एउटा इन्फर्मेसन के दिन चाहन्छु भने प्रायः जसो हामीले हेर्ने हो भने एउटा मन्थमा तपाईँको ओभरअल रफली 4वटा विक छ भने तपाईँको फर्स्ट विक र सेकेन्ड विक अलिकति के हुन्छ भने सेटअप अलिक कम भेटिन्छ यो जुन मेरो स्ट्राटेजीमा, तर लास्टको दुईवटा विकमा चाहिँ एकदम म्यासिभ ट्रेड भेटिन्छ, किनकि त्यो बेला भनेको चाहिँ मन्थको पहिलो विक र दोस्रो विक अलिकति कन्सोलिडेट हुन्छ भने लास्टको दुईवटा विक चाहिँ एकदमै ट्रेन्ड भएको हुन्छ। त्यही भएर चाहिँ यो लास्टको दुईवटा विकमा चाहिँ राम्रो राम्रो ट्रेड सेटअप भेटिन्छ। त्यही भएर इनिसियली तपाईँको आफ्नो विक मन्थको फर्स्ट विक सेकेन्ड विकमा हुनुहुन्छ र ट्रेड भेट्नु भएको छैन भने चाहिँ डिमोटिभेट नहुनु, त्यसपछि चाहिँ राम्रो सेटअपहरू भेट्न सकिन्छ। किनकि इभेन्चुअली हामीले हेर्ने हो भने मन्थली पनि एउटा क्यान्डल नै फर्म हुने हो, किनकि एउटा विक बन्छ अनि एउटा बडी बन्छ। त्यसैले त्यो विक बन्ने क्रम भनेको चाहिँ मन्डे वा ट्युसडे, किनकि वा भनौँ तपाईँको इनिसियल पहिलो विकहरू चाहिँ त्यो विक बन्ने स्टेज हो, त्यही भएर कन्सोलिडेट हुन्छ। र बडी बन्ने भनेको चाहिँ तपाईँको त्यो अरू दिनहरूमा हो, अरू विकहरूमा हो, त्यसरी बुझ्नुपर्छ हामीले। र मेरो एनालाइसिस यस्तै थियो है, तपाईँहरूलाई कस्तो लाग्यो के छ होइन, आफ्नो आफ्नो साइडको पनि एनालाइसिस सुनाउनु है त। यदि तपाईँहरू पेड मेन्टरसिपको खोजीमा हुनुहुन्छ भने म तपाईँहरूलाई यो एउटा मेन्टरसिप रिकमेन्ड गर्न चाहन्छु। यो चाहिँ एउटा ICT and SMC advance classes हो जुन अनलाइन एन्ड फिजिकल बोथमा एभाइलेबल छ। एउटा प्रोफिटेबल ट्रेडर हुनलाई के यो मेन्टरसिप कम्पलसरी छ? नो, बट यसले तपाईँले आफ्नो साइडबाट गर्ने जुन सुरुमा मेहनतहरू हुन्छ त्यो चाहिँ अलिकति कम गरिदिन्छ र तपाईँलाई फास्ट रिजल्ट चाहिँ पेड मेन्टरसिपले दिन सक्छ। यो मेन्टरसिप क्लासेस मैले आफै नै चेक गरेको छु र पास स्टुडेन्टको रिभ्यू पनि राम्रो छ। यसको राम्रो कुरा के भने you don't have to pay first, यानि कि तपाईँले एउटा ट्रायल क्लास लिनुहोस् जुन फ्री छ, तपाईँले त्यो ट्रायल क्लास लिनुहोस्, यदि राम्रो लाग्यो भने तपाईँले पे गर्नु, इनरोल हुनु, यदि राम्रो लागेन भने नलिनुहोस्, त्यसलाई इग्नोर गरिदिनुहोस्। त्यसैले फ्री क्लासेस लिन चाहनुहुन्छ भने check link in the description.